गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई फेरि स्वागत गरेँ।
अच्छा।
फेरि तपाईँहरूको सामने एउटा नयाँ भ्लग लिएर आएको छु। त आज कहाँ कहाँ के के हुन्छ तपाईँहरूलाई म देखाउनेछु। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट और सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। त आजको हाम्रो कोलपुरको अवस्था यस्तो छ। हाम्रो बुद्ध चोकको घाम लागिसकेको अवस्था छ। ल अब चाहिँ तपाईँहरूलाई फेरि म एकछिनपछि भेट्नेछु। ल हेर्दै गर्नुहोला।
बेबीलाई बेलुका खेलाउने, बेबीलाई बेलुका खेलाउने।
होइन अन्डा, यसको अन्डा त्यहाँ अन्डा पारेको छ, मैले झारिदिएको सत्य झरेछ यार। त्यहाँ बसेछ परेवालाई यस्तो भयो राख्दा पनि बस्छ यार। ओइ कुकुले दाहिने बायाँ गाडी यताउति घुवा घुँ खुब हेर्छ फेरि। अब के होला? अब के होला? ऋषि धमलालाई अब के होला भन्थ्यो कि? उठेर न उहाँ कति छे भटो कति भए हारेको। अब के होला?
ठीक है, तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
यस्तो जिन्दगी छ यसको।
यहाँ बस्ने काम छ, यो तल झारेर बस्नु।
होइन, म बस्दैन।
यसमा उ छ कि भुट्ला
कर सन्जोगहरू
माथि हो।
खाना खाइदियो मैले।
नाइ
कहाँ जान्ला कान्ति फेरि?
म फेरि पैडिया
रुबेली
सामानहरू लिन्छु खै
के खानु लिन्छ यार? के ओसार छ डेली?
अलिअलि कुराहरू।
पैसा कति छ र रुपियाँमा? रुपियाँ त्यहाँ गएको कै छ यार?
अहिले त नेटले कामै गर्दैन अनि आज फेरि गल्लीले जाम भयो।
को गर्दैन? केमा जान्छ तिमीहरू?
स्कुल लिन आउँछ मलाई अहिले।
स्कुल
ठिकै छ, चल घुम्नु।
साह्रो जाने साह्रो आने कति भयो हजुर?
नास्ता खाइसकेको? नास्ता खाएर बसेको?
अँ भात त पाइसकेको मैले नै गर्दैन।
तैँले खाने भात फेरि त्यही नास्ता मात्रै हो।
के हिसाब किताब गरेको र?
किताब अहिले
त्यो इप्टाको सरियाको सबै हिसाब गर्छ कि
राइटिङ त खतरा छ नि फेरि जमाना
मलाई दिक्छ नि त
5 क्लास पढेको,
पहिलो जमाना यार। राइटिङ यार तपाईँ राइटिङ मेरो कहिले भएन यार।
5 क्लास पढेको राइटिङमा
अङ्कल पनि छैन कि यतिको राइटिङ बाजेको राइटिङ टक्राएको छ।
छैन, मेरो त राइटिङ कति हुन्न।
बाजेको राइटिङ देखेर तिनीहरू मान्छे बस्ने हार खानु रहेछ नि बाजेको
खन्चुवा ए यो रिसा छ यार।
एक छिटका टोकामाथि गर्दैनन् क्या।
उसले के रिसा छ कि औ जुत्ता काटेर हिर्काएको सन्जोगले, जुत्ता काटेर हिर्काएको सन्जोगले रिसा छ, रिसा
राइट सुत्दैन
राति सुत्छ बोरीमा, ऊ त्यो बोरीमा।
ए लौ रे, चलो भात खान। के गर्छ उनी?
त्यही नै बसिरहेको।
यो कुना बसिराख्ने ज्या सन्जोग यार। को
हुनुहुन्छ यहाँ सन्जोग?
को
सन्जोग हुनुहुन्छ त?
देखेको नि मैले त। म सन्जोग यहीँ छ भने आएको। फ्रुट यहाँ रहेछ नि त, एक्स्ट्रा फ्रुट।
एक्स्ट्रा फ्रुट हो।
एक्स्ट्रा फ्रुट यहाँ रहेछ। एक्स्ट्रा फ्रुट खानु यहाँ आउनुपर्छ। त्यो सन्जो तल ह, म त यहीँ होला। तल देखेन बाहिर।
भित्र हुन्छ र भित्र।
त्यो यहाँ सुतेको रहेछ। म माथि छ भनेर गएको यार। माथि छ भनेर गएको त बाबामा पनि थाहा रहेछ यहाँ छ भने। म त ऊ होला भने कि के अरे लाठी कर गर्ला। यो जिरा मसिनो 1800 नेपाली भने यही मगाउने यार।
यहाँ त महँगो पर्छ क्या,
लिन नि त हुन्छ, कहिले कसो त्यस्तै, कहिले त लिन नि दिन्न हुन्छ, म त ल्याएर दिने बेला
कान्छालाई स्कुटी चलाएर गएर मजाले घप्प हालेर ल्याए हुन्थ्यो कि कट्टा।
दिन्छ। दारी चाहिँ एक दिन नकाटेको लामो भएको यार दारी के। ल अब जाऊँ। यो चाहिँ हाम्रो 6 नम्बर वडाको वडा कार्यालय और यो स्वास्थ्य चौकी। यो यता क्रिकेट के अरे हामीहरू खेल्छौँ ब्याडमिन्टन खेल्ने। यो वडा यस्तो छ यहाँको, चारैतिर खेतको बिचमा यस्तो छ। खै कति केजी छ?
यहाँ भन्नुभयो कति केजी हो?
6.5 केजी है।
6.5 केजीमा अलिकति बढी छ, तर 6.5 केजी नै होला।
झन् भएछ 30-32 भनौँ न।
झन् खेलेको होइन।
जोख्ने बेला नि खेलेको थियो।
6 केजी 600 ग्राम।
ओहो गिट्ठा खाने रे के अरे आलु सिरो थापा। त्यो टिभी त त्यो नन स्टप हेर्छ र। आँखा झिमी नगरेर हेर्छ टिभी त।
कसले बजैले आऊ यहाँ गुल्टिने अब।
कान पनि छेर्यो अब यसको। आज ऊ स्वास्थ्य चौकी जाने हो?
अब नाक छेर्न मात्रै बाँकी छ भनिदेऊ न।
नाक पनि छेर्छ र पछि होला नि त्यो त।
नाक छेर्न मात्रै बाँकी छ, नाक छेर्न।
एउटा आफ्नो खुसी दियो।
मेन त तरुनी भएर आफैले बन्दुकले छेर्छ।
आज जाने ऊ त तिम्रो
बाजे जाऊ, आफै जाऊ, बाजे जाऊ, जाऊ।
नाम हेरा छैन र?
नाम हेरिसकेको चिना बनाइदिनु पर्यो। नबनाए पनि हुन्छ मलाई। हेलो, यता हेर है बाजेलाई छ नि, यता यता के यता बाजे।
है कहाँ जान लाग्यो?
हामी आज छानीको कान छेर्न जान लागेको। यता बाजेलाई गरे यतै।
कान छेरेर आइ कान छेरेर रुने भयो आज यार।
उही गरिदेऊ न।
नपाक्ने गरी उ गरेर भन्नु न।
ल
आज चाहिँ बजे नातिनी मम्मी नातिनीको कान छेर्न जाने, कान छेर्ने मुन्द्री लाउने।
पैसा निस्किनु।
के हो त बाइक पनि स्टार्ट गर्नुपर्ने, कति दिन भयो नचलाएको यार।
त्यो बाइकबाट भेट्यो भने चलाउनु जानुपर्छ क्या छिर्न। हामी भेट्छ यो बाइक।
स्कुटी जाने हो?
के थाहा के हुन्छ जाने।
ए हुन त स्कुटी जान्छ, तिम्रो ऊ भए पनि हुन्छ।
पुसेकै छैन यो, पुस्ने कपडा खोइ त।
निकाल बाहिर, तालो यहाँ छ कि यता, यहाँ राखेको छु मैले।
यो जान्न यो।
यो हेर कपडामा बिहान पानी हालिदिनुपर्छ नि यहाँ। कति दिन दुई दिन भयो नचलाएको होइन, स्टार्ट गर्नुपर्ने। पुरै कपडा रहेछ, त्यसले चेटिदिन्छ। यसको यहाँ चेटिदिन्छु आधा, यसको पनि चेटिदिएछ। त्यो झन् महँगो अझै।
त्यस्तो हगेर यार।
यहीँमा जाऊ गयो स्कुटी।
यता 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 पुकुली डेजी यता। अब कहाँ कहाँ घुमेर आएर फेरि सुत्छ फेरि। यो हुन्छ कि लामो ठुलो कपडा आरामले गर्नु झन् बेला।
हल्लाउँछ होला। सानी कोको लुना हुन्न नि है आमा हो नि।
कुलीको कान छेरेको आज हेर कान छेरेको रोइन। ल ल कान छेरे आज नातिनीले। नातिनीलाई धेरै धेरै शुभकामना आज कान छेरेकोमा नरोएकोमा है। ल भेरी गुड, जोसिलो छ भाइ, रुन्न नातिनी।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, आज हामी यहाँ कहाँ जाँदैछौँ भनेपछि हामी कहाँ आएको हो?
हामी केलाई के भन्छ नाम पनि आएन के,
यता हेर।
भ्यू टावर आएको।
ए आज भ्यू टावरमा हाम्रो यसो दिदी बहिनीको हल्का मनोरञ्जन कार्यक्रम जस्तो। हेलो साथीहरू, आज हामी कहाँ आएको रे भन्नुहोस् त हजुरहरूले। ए उहाँको बर्थडे हो आज। Happy birthday to you. होइन।
कौन है ये लोग, कहां से आते हैं ये?
ल भयो भयो ल।
ल फाइनली साथीहरू, हामी आज साथीको बर्थडे मनाएर पनि अब घर फर्किँदैछौँ। कति राम्रो हेर त फुल सबै यता हेर्नु त। आज कतिको रमाइलो भयो? आज कतिको रमाइलो भयो साथीहरू?